बालेन रविले श्रीमती च्याप्ने मन्त्रीलाई पढाए पाठ, वान मिस्टेक गेम फिनिस। राइट टु रिकलले श्रम मन्त्री 13 दिनमै आउट।
अहिले बालेनजीलाई रिजल्ट चाहिएको हो, आफ्नो मान्छे भने भर्ती केन्द्र चाहिएको होइन।
आफ्नो श्रीमती श्रीमान यस्तो यस्तो आफन्त भनेर हुँदैन। पहिलाको नेताहरूले पनि त्यस्तै गरेर अहिले त्यस्तो यस्तो भइरहेको छ, देशमा यत्रो भइरहेको छ। अहिले उहाँले गर्नुहुन्छ, पछि उहाँहरू जस्तै अरूले पनि गर्लान्। त्यसैले बालेन शाहले एकदम राम्रो गर्नुभयो।
अत्यन्त अत्यन्त प्रशंसनीय हो, किनभने आशा गरेको सरकारले चाहिँ आफ्नो मान्छेलाई, जस आफ्नो मान्छे मात्रै नभइकन आफ्नै श्रीमतीलाई बिमा बोर्डको अध्यक्ष गराउनु चाहिँ उपयुक्त थिएन।
दर्शकवृन्द, सिंहदरबारमा प्रधानमन्त्री बालेन शाहको कडा एक्सनले भूकम्प ल्याएको छ। मन्त्री बन्न नपाउँदै श्रीमतीलाई जागिर खुवाउन हतारिने मन्त्रीको पद स्वाहा भएको छ। बालेन सरकारले जे गरे पनि पदमै झुम्मिरहने पुराना दलका नेताहरूलाई समेत दरिलो झापड हानेका छन्। सुशासनको मुद्दा बोकेर चुनावी मैदानमा उत्रिएको रासोपाले बोकेको राइट टु रिकलले मन्त्री घर फर्किएका छन्।
यसरी आफ्नै मान्छेलाई ल्याउँदाखेरि ए यस्तै पुरानै पुनर्गमन चाहिँ हुने हो कि भन्ने जनमानसमा त्यो पर्न सक्छ। ठिक गरेको बालेन सरकारले।
व्यक्तिवादी चरित्रमा गयो भने काङ्ग्रेस, एमाले, माओवादीहरूको पञ्चहरूको शैली र अहिलेको शैलीमा के फरक हुन्छ?
एकदम माइन्ड ब्लोइङ, एकदम पर्फेक्ट।
देशको मान र शान बढेको छ।
गल्ती गर्ने इभेन मलाई पनि छुट छैन। जनताले आफ्नो आसेपासेले पाल्नलाई यो भर्ती केन्द्र गर्नलाई राखेको यो मन्त्रालय होइन। बालेनजीको एउटा म्यान्डेट छ। 5 वर्षमा हाम्रो युवानजी सिङ्गापुरमा जुन परिवर्तन गरेको त हामीलाई इतिहास छ नि, केही थिएन। बालुवामा चाहिँ अरूको देशबाट आउने घाँसपात खाएर पनि आज युवानजीले त बनाउनु भयो नि त, बनाउनु भयो नि त।
हो, सिङ्गापुर बनाउनु भयो। हो।
त्यही लेभलमा हाम्रो त्योभन्दा पनि अझ सुदृढ, समृद्ध र खुसी नेपालीको शान दिनुपर्छ के।
यसले जनमानसमा चाहिँ वितृष्णा पैदा हुन्छ। वितृष्णाको उपज नै हो यो सरकार आएको।
46 पछि यो जुन सरकार बनेको छ नि अहिले बहुमतको सरकार, एकदम खुसीको र जनता प्रेमी, जनता 3 करोड जनताको पक्षमा छ के। हिजोसम्म तपाईँको बहुमत नआउँदासम्मको हेर्नुभयो होला, आफ्नै आसेपासेका सबै थिए, सबै मन्त्रालयमा कब्जा गरेर बसेका थिए, न्यायाधीशहरूमा न्यायालयहरूमा पनि कब्जा गरेर बसेका थिए। तर बालेनजीले दीपक कुमार शाहलाई, उहाँले दीपक जो अहिले श्रम मन्त्री हुनुहुन्छ, उहाँले त अलिकति बुझ्नुपर्ने कुरो हो।
श्रम मन्त्री हुनुहुन्छ। हो।
रासपा भनेको चाहिँ त्यतिकै आएको होइन, जनताले म्यान्डेट दिएर पठाएको हो।
जनताले अत्यन्तै अपेक्षा राखेका छन् र अपेक्षा अनुसार जुन अहिले गृहमन्त्रीले कदम चालिराख्नु भएको छ त्यो एकदम प्रशंसनीय छ। र हामीलाई जुन जनताले जति अपेक्षा राखेका छन् बालेन सरकारबाट केही होला भनेर, त्यो तीव्र गतिमा गइरहेका छन्। जुन भ्रष्टाचारहरूलाई, तस्करीहरूलाई समाउने कामहरू भइरहेछ त्यो अत्यन्त प्रशंसनीय छ।
एकदमै राम्रो गर्दै हुनुहुन्छ, यस्तै गरिरहनु होला। हामी बाहिर जानु नपरोस्, आफ्नै देशमा राम्रो भएको देख्न पाओस्, हाम्रो देश अझै विकास भओस्, अझै राम्रो भओस्, अझै राम्रो भएर जाओस्। अहिले जस्तो काम गर्नुभएको छ त्यस्तै पछिसम्म पनि काम भएको सुनिराख्न पाओस्। अहिले हाम्रो देश जस्तो छ त्योभन्दा पनि धेरै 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 विकास र प्रगति भएको हेर्न पाओस्। त्यही हो।
अहिलेसम्म हिजैको एउटा राम्रो पक्ष भनौँ, हिजैको मितिमा हाम्रो विश्वको नेताहरूले गर्न नसकेको काम हाम्रो बालेन्द्रजीले एकै बेन्चमा एउटै टेबलमा विश्वका राजदूतहरूलाई बोलाएर जुन इतिहास रच्नुभयो। अर्को कुरो त्यसमा एउटा पक्ष जोडेको छ कि हाम्रो अहिलेसम्म बनेका नेताहरूले हाम्रो लिपुलेख, कालापानी र तपाईँको चाहिँ लिम्पियाधुराको चाहिँ विषय कसैले उठान गर्न सकेका थिएन। इभेन मोदी सरकार पनि 12-13 वर्ष भयो इन्डियामा, उहाँले चाहिँ हामीलाई त पेलेकै हो। तर हाम्रो बालेनजीले हेर्नुहोस्,
चुच्चे नक्सा पछाडि राखेर।
चुच्चे नक्सा पछाडि राखेर विश्वको नेताहरूको अगाडि राखेर यानि कि इन्डियन इन्भेस्टरलाई समेत हात मिलाएको छ। ल हेर्नुहोस् त, यो माइन्ड ब्लोइङ बालेनजीको यो दिमाग भन्नुपर्छ
त्यो त हिजोको कुरा भयो। आजै मात्र श्रम मन्त्री दीपक कुमार शाह जो हुनुहुन्थ्यो उहाँको श्रीमतीलाई चाहिँ बिमा बोर्डमा नियुक्ति दिएको भनेर एउटा आरोप लागिसकेपछि आफ्नो मन्त्रीमण्डलबाट निकाल्दै हुनुहुन्छ। यो
एकदम। यो कुरा चाहिँ तपाईँले गर्नुभयो, भित्रको कुरा क्यापेसिटीको कुरा छ। अहिले बालेनजीलाई रिजल्ट चाहिएको हो, आफ्नो मान्छे भने भर्ती केन्द्र चाहिएको होइन। हालसम्म हिजोसम्म तपाईँको बहुमत नआउँदासम्मको हेर्नुभयो होला, आफ्नै आसेपासेका सबै थिए, सबै मन्त्रालयमा कब्जा गरेर बसेका थिए, न्यायाधीशहरूमा न्यायालयहरूमा पनि कब्जा गरेर बसेका थिए। तर बालेनजीले दीपक कुमार शाहलाई, उहाँले दीपक जो अहिले श्रम मन्त्री हुनुहुन्छ उहाँले त अलिकति बुझ्नुपर्ने कुरो हो।
श्रम मन्त्री हुनुहुन्छ। हो,
रासपा भनेको चाहिँ त्यतिकै आएको होइन, जनताले म्यान्डेट दिएर पठाएको हो नि।
गल्ती गर्ने छुट छैन,
गल्ती गर्ने इभेन मलाई पनि छुट छैन, म पनि छैन, गल्ती गर्नै हुँदैन।
भोटरलाईसम्म छुट छैन। ए
तर उहाँले आफ्नो मान्छेलाई लानुपर्ने कारण के? उहाँले निकाल्नुपर्छ। त्यस्तो आसेपासे अब नेपालमा चल्दैन। त्यसमा पनि बालेनजीको पालामा एकदम पर्फेक्ट हो, निकाल्नै पर्छ।
मन्त्रीमण्डलमा होइन, यस्ता जुन आफ्ना मान्छे भनेर विभिन्न ठाउँमा नियुक्ति दिने जे पहिला हुन्थ्यो ती दिन गयो अब।
हजुर, अब जानै पर्छ। यो जनताले आफ्नो आसेपासेले पाल्नलाई यो भर्ती केन्द्र गर्नलाई राखेको यो मन्त्रालय होइन। बालेनजीको एउटा म्यान्डेट छ, 5 वर्षमा हाम्रो युवानजी सिङ्गापुरमा जुन परिवर्तन गरेको त हामीलाई इतिहास छ नि, केही थिएन। बालुवामा चाहिँ अरूको देशबाट आउने घाँसपात खाएर पनि आज युवानजीले त बनाउनु भयो नि त, बनाउनु भयो नि त।
हो, सिङ्गापुर बनाउनु भयो। हो,
त्यही लेभलमा हाम्रो त्योभन्दा पनि अझ सुदृढ, समृद्ध र खुसी नेपालीको शान दिनुपर्छ के, हामी गर्व छौँ।
कतै डर लाग्दैन यो अलिअलिको पहिला स्टार्टिङ सुरुवातीको फन्डा पछि सेलाउला, फेरि पुरानै जस्तो होला, तर मान्छेको यत्रो धेरै आशा छ, डर लाग्छ कि लाग्दैन तपाईँलाई?
सायद त्यस्तो नगर्लान्, किनकि अहिलेको माननीय भनेको बौद्धिक जगतबाट आएछन्, सब एजुकेटेड छन्, अधिकांश डाक्टर, इन्जिनियर र स्नातक तहभन्दा कमै मात्र पाइएको छ। त्यसकारण यस्तो नहोलान्। कतिपयको आफ्नै रोजगारी छ, आफ्नै व्यवसाय छ, यसरी भ्रष्टाचार गर्ने, तस्करी गर्ने कामहरूमा कमै मात्रामा होला, हुन चाहिँ होला यहाँभित्र पनि, तर विगतको जस्तो नहोला भन्ने सोचेको छु।
यो भन्दै गर्दाखेरि श्रम मन्त्री दीपक कुमार शाहले आफ्नै श्रीमतीलाई चाहिँ बिमा बोर्डको सदस्य पदमा नियुक्त दिनुभयो अरे। त्यो भनेर बालेन सरकारले आज उहाँलाई मन्त्रीमण्डलबाट हटाउँदैछ भन्ने कुरा समाचार छ होइन? यो सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ, यो आवश्यक हो कि होइन?
त्यो उहाँको यो चाहिँ मलाई थाहा भएन, उहाँको क्षमता के थियो, कति थियो। मैले यहाँ विगतको न्युज सुन्दाखेरि चाहिँ विगतमा पनि हुनुहुन्थ्यो अरे उहाँ, त्यसकै पुनर्मिलन जस्तो पुनर्ताजै गरेको भन्ने मैले सुनेको हुँ, तर यसमा चाहिँ म अपडेट छुइनँ।
बिमा बोर्डले उहाँलाई हटाएको, उहाँले मिटिङमा धेरै मिटिङहरूमा एटेन्ड नगरेको कारणले, मिटिङमा नआएको कारण बिमा बोर्डले हटाएको, तर उहाँ आइसके पछाडि चाहिँ पुनर्नियुक्ति दिएको भन्ने कुरा आयो कि यो
त्यस्तो हो भने चाहिँ दिन नहुने हो। यदि क्षमता थियो भने त उहाँभन्दा अन्य व्यक्तिमा क्षमता थिएन, उहाँमा मात्र थियो भने दिनु उपयुक्त थियो। यदि अन्यमा पनि क्षमता थियो भने आफ्नै मान्छेलाई यो पिरियडमा, यो आशा गरेको सरकारको पिरियडमा चाहिँ राख्नु उपयुक्त, नियुक्ति दिनु उपयुक्त थिएन मेरो नजर।
अब यस्तो हो, जस्तै अब दीपक कुमार शाह
हटाएर ठिक गरे।
हजुर हजुर
मन्त्री हुनुभयो नि, उहाँले आफ्नो एउटा मन्त्रीको चाहिँ पावर दुरुपयोग गरेर चाहिँ श्रीमतीलाई फेरि पुनः चाहिँ नियुक्ति गर्नुभयो भन्ने जुन हल्ला छ, अब त्यो हल्लामा बालेन शाहले चाहिँ मन्त्रीलाई चाहिँ मन्त्रीमाथि नै एक्सन लिँदै हुनुहुन्छ।
हजुर हजुर, एकदम ठिक हो, अत्यन्त अत्यन्त प्रशंसनीय हो।
यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
किनभने आशा गरेको सरकारले चाहिँ आफ्नो मान्छेलाई, आफ्नो मान्छे मात्रै नभइकन आफ्नै श्रीमतीलाई बिमा बोर्डको अध्यक्ष गराउनु चाहिँ उपयुक्त थिएन, किनकि यसले जनमानसमा चाहिँ वितृष्णा पैदा हुन्छ, वितृष्णाको उपज नै हो यो सरकार आएको। र पछि यसरी आफ्नै मान्छेलाई ल्याउँदाखेरि ए यस्तै पुरानै पुनर्गमन चाहिँ हुने हो कि भन्ने जनमानसमा त्यो पर्न सक्छ।